हो र हामीले पल पलको खबर यहाँलाई बताइरहेका छौँ। र पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज अझै पनि यहीँनिर खसेको भनेर यकिन गर्न सकेको अवस्था छैन। जहाज दुर्घटना भएको आशंका गरिएको लार्जुङबाट आर्मी फर्किएको छ। केही समय अघि त्यसतर्फ गएको आर्मीको टोली कोभाङतर्फ नै फर्किएको हो। अझै दुर्घटनास्थल यकिन हुन सकेको छैन। लार्जुङका स्थानीय शिक्षक वीरेन्द्र लामिछानेका अनुसार दुर्घटनास्थलबारे अन्यल हुँदा उनीहरू अल्मलिएका छन्। आर्मीहरू फर्किनुभयो। कहाँ दुर्घटना भएको भन्ने थाहा छैन, उनले भने। आशंका यतै हो, तर ठाउँ थाहा भएन। सबैतिरका स्थानीयले आवाज सुनेको भनेपछि झनै अन्यल बढाएको छ। विस्तृत जानकारीका लागि रुजेब मल्टी सर्भिसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।